अब नयाँ पुस्ता, युवा पुस्ता र नयाँ शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। नयाँ शक्तिहरू एक होस्, एक भएर अगाडि आओस्, एउटा सन्देश दियोस्, जनताको चाहना अनुसार अगाडि बढ्नुपर्छ। यसमा सबैलाई म आग्रह पनि गर्दछु र देशभित्रका विकृति विसङ्गतिलाई अन्त्य गर्दै देशमा आत्मनिर्भर अर्थतन्त्र, रोजगारी र सामाजिक न्यायको पक्षमा यो पार्टी लाग्नेछ भन्ने म विश्वस्त छु। यस विषयमा म यहाँहरूलाई केही कुराहरू जानकारी गर्न चाहन्छु। अहिले देशमा चुनावको माहौल बढिरहेको छ। जेनजी आन्दोलनबाट जुन सरकार स्थापित भएको छ, आजको परिस्थिति जुन हिसाबले बनेको छ, यो सरकारले चुनाव गर्ने हो, फागुन 21 मा चुनाव गर्ने हो। फागुन 21 को चुनावलाई चुनावको रूपमा मात्रै होइन, नयाँ शक्तिहरूको उदयको प्रस्थान बिन्दु पनि हुनुपर्छ भन्ने हामी सबैले कामना गर्नुपर्छ र यसतर्फ हामी अगाडि बढ्नुपर्छ। सबै देशभित्र देश बाहिरका सम्पूर्ण नेपालीहरूले अब एकताबद्ध भएर नयाँ शक्ति, नयाँ नेतृत्वहरूको एउटा समूह, टिम अगाडि बढ्नुपर्छ र युवा पुस्ता नेपालको समृद्धिको लागि, सुशासनको लागि अगाडि बढ्नुपर्छ। जेनजी आन्दोलनको स्पिरिट पनि यही थियो, सुशासन, देशमा सुशासन कायम गर्ने, रोजगारी क्रिएट गर्ने, समृद्धि, देशको समृद्धिको लागि अगाडि बढ्ने जुन स्पिरिटमा जेनजी आन्दोलन भयो, त्यत्रो धन जनको क्षति भयो, शहादत प्राप्त भए, शहीदहरू भए, घाइते भए। यसको रिजल्ट यदि राम्रो आएन, फेरि पनि त्यही स्थितिमा देश फर्क्यो भने त्योभन्दा ठुलो दुर्भाग्य केही पनि हुँदैन। अब आगामी दिन यो देशलाई माथि लान, देशलाई समृद्धतर्फ अगाडि बढाउन अब नयाँ पुस्ता, युवा पुस्ता र नयाँ शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। त्यसैले यसतर्फ हामी सम्पूर्ण नयाँ शक्तिहरू, नयाँ व्यक्तित्वहरू जसले यो देशमा केही गरौँ भनेर केही डेलिभरी दिइरहेको छ, केही गरौँ भनेर लागिराख्नु भएको छ, यी तमाम व्यक्तित्वहरू, समूहहरू, पार्टीहरू एक भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो र नयाँ नेतृत्वहरू स्थापित गर्दै अगाडि बढ्नुपर्छ। त्यो भएको हुनाले उज्यालो नेपालले यस दिशातर्फ लिड रोल लिएर अगाडि बढ्छ भन्ने म विश्वास व्यक्त गर्छु। आज धेरै जनमानसमा सबै नयाँ शक्तिहरू एक होस्, एक भएर अगाडि आओस्, एउटा सन्देश दियोस् र देशको यो परिवर्तनको एउटा जुन बिन्दुमा हामी छौँ, यो माहौलमा छौँ, यो महाअभियानमा छौँ, यो ब्यालेटबाट देशको एउटा नेतृत्व परिवर्तन गर्ने, देशलाई आगामी दिनमा समृद्धिको बाटोतर्फ डोर्याउने एउटा महाअभियानमा हामी सबै एक भएर जनताको चाहना अनुसार अगाडि बढ्नुपर्छ। यसमा सबैलाई म आग्रह पनि गर्दछु। तसर्थ आज उज्यालो नेपालले छोटो समयमा करिब एक महिनामा धेरै ठुलो संरचनाहरू र देशैभरि एउटा सञ्चार छाएको छ, एउटा हुइम ल्याउन कोसिस गरेको छ। देशभरि आगामी चुनावको लागि जुन हिसाबले उज्यालो नेपाल पार्टी लागेको छ, योभन्दा अझ उच्च बिन्दुमा अगाडि बढेर यो पार्टी र अरू पनि शक्तिहरू एक भएर अगाडि बढ्न सकोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो आज पार्टी कार्यालय मात्रै उद्घाटन भएको होइन, देशको समृद्धिको लागि एउटा बाटो कोर्ने काम भएको छ। यसको लागि हार्दिक हार्दिक बधाई दिँदै म यति छोटो भनाइ राख्दै।
कोही हाम्रो पार्टीमा प्रवेश गर्ने, गाउँपालिकाका निर्वाचित सभापतिहरू, पालिकाका अध्यक्षहरू हाम्रो पार्टीमा समूहका समूह लिएर प्रवेश गर्ने जुन लहर देखिएको छ, त्यो जनलहरबाट आत्तिएर अहिले मान्छेहरू सर्वोच्च अदालतको चोर बाटोबाट ढोका ढकढकाएर यो मुलुकको आन्दोलनको उपलब्धिलाई समाप्त पार्नलाई प्रतिगमनमा लाग्नु नै संसद पुनर्स्थापनाको बाटो हो। यसमा नलाग्नका लागि म नेपाली कङ्ग्रेस र नेकपा एमालेका पार्टी नेतृत्वलाई र पार्टीलाई चुनौती दिन चाहन्छु। त्यो गलत बाटो तपाईँले अख्तियार गर्नुभयो भने यो फेरि अर्को दुर्घटना हुन्छ। त्यो दुर्घटनाको जिम्मेदार अहिलेको पार्टी नेतृत्व हुनेछ। जनताले परिवर्तन खोजेको कुरालाई त्यो जनताको आन्दोलनको बलमा उनीहरू हेलिकप्टरमा रेस्क्यु गरेर सेनाका ब्यारेकमा लुकेर बस्नुपर्नेको दिनलाई बिर्सिनु भएन उहाँहरूले। हामी माहौललाई अतिरञ्जित बनाउन चाहन्नौँ, हामी संयमित छौँ, हामी कसैलाई गाली गलत गर्न चाहन्नौँ, तर इतिहासलाई बिर्सिनु भएन। भर्खर केही महिना अगाडिको घटनालाई केही नभएको जस्तो, जेनजी आन्दोलनलाई केही नभएको जस्तो रूपमा लिने भन्ने दुस्साहस जुन दलका पुराना दलहरू, थोत्रिएका दलहरूले जुन लिएका छन्, त्यो विचार शून्य पार्टीहरूभन्दा उज्यालो नेपाल पार्टीमा जुन जनआकर्षण, युवा आकर्षण, महिला, दलित, जनजाति, खस आर्यदेखि मजदुर, किसान सबैको जुन साझा थलो बनेको छ, यो पार्टी भनेको एउटा साझा प्लेटफर्म हो। यो पार्टी होइन, एउटा विचार हो, आन्दोलनबाट उब्जिएको विचार हो। आन्दोलनले यो पार्टीको नाम राखेको कुरा अघि मैले तपाईँलाई विनम्र अनुरोध पनि गरिसकेँ। त्यसकारणले आदरणीय सञ्चारकर्मीज्यूहरू, सम्पूर्ण मिडियाका साथीहरू, यो राज्यको तपाईँहरू चौथो अङ्ग, यो मुलुक परिवर्तन गर्ने ताकत भएको हुनाले उज्यालो नेपाल पार्टीले अहिले मुलुकमा अहिले ब्रेकिङ न्युजमा आइरहेका सबै साथीहरूलाई समेट्छ, सबैको नेतृत्व गर्छ, सबैलाई सहकार्य गर्छ। उज्यालो नेपाल पार्टी म मात्र नभएर हामीमा विश्वास राख्छ र हामी एक हौँ। नयाँ शक्तिहरू एक हुनुपर्छ, नयाँ शक्तिले विकल्प दिनुपर्छ ताकि यो मुलुकका जनता फेरि निराश नहोस् भन्ने कुरामा हामी सचेत छौँ, कटिबद्ध छौँ भन्ने कुरा म यहाँहरूलाई प्रश्न राख्न चाहन्छु। र दोस्रो कुरा, हाम्रो पार्टीले अहिले हामी जुनसुकै अवस्थामा पनि निर्वाचनमा पछाडि नहट्ने पक्षमा छौँ। निर्वाचनको फागुन 21 को तयारीमा कटिबद्ध छौँ। निर्वाचन सार्ने कुनै पनि बायाँमा दायाँ बायाँ गर्ने कुरामा हाम्रो पार्टीको लाइन छैन। हाम्रो पार्टी अहिले नयाँ शक्तिमा आएका सम्पूर्ण पार्टीहरूलाई एकताबद्ध गरेर निर्वाचनका लागि जनमत बनाउने, जनताका बिचमा घर दैलो गर्ने, जनतालाई सहमत गर्ने बाटो अख्तियार गर्नलाई उज्यालो नेपाल पार्टीले आफ्नो मूल धारणा रूपमा अगाडि सारेको छ। त्यसकारणले अब हाम्रो पार्टीका संरक्षक पनि अब केही समयमा आउँदै हुनुहुन्छ। तपाईँहरू सबै उहाँको कुरा सुन्न आतुर हुनुहुन्छ। उहाँको कुरा तपाईँहरूले सुनेर जनतालाई र देशभरिका सम्पूर्ण शक्ति केन्द्रहरूलाई एउटा चाहिँ चुनौती दिनुपर्छ। अहिले विदेशी चलखेल गरेर संसद पुनर्स्थापना गर्न खोज्यो भने स्वदेशी जनताहरू ओर्लिन्छन्, युवाहरू ओर्लिनेछन्, फेरि हिजोको जस्तो क्रान्ति हुँदैन भन्न सकिँदैन। त्यसकारणले यो परिवर्तनलाई आउँदैछ। उज्यालो नेपाल पार्टीका हाम्रो संरक्षक आदरणीय